कांग्रेसका दुई महामन्त्रीको चपेटाबाट बचेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि रास्वपाका एउटै महामन्त्री भारी पर्न थालेका छन्। पुरानाको सङ्गत र सत्तारोहणका कारण पार्टी दुर्घटनामा पर्न लागेको उनको प्रतिवेदनले रास्वपालाई मात्रै गाँजेको छैन, प्रचण्डको समेत जरो हल्लाइदिएको छ। जसको सङ्कट निवारण रवि लामिछानेबाटै मात्र नहुने देखेका उनी स्वयं रवि–मुकुल मिलाउन लागि परेका छन्। फलत रास्वपाका पदाधिकारीदेखि सांसद भेट्नेसम्मका कार्यमा व्यस्त बनेका उनले केहीलाई मन्त्री फेरिँदा पालो आउँछ भन्दै थुमथुम्याउने भ्याए। एकातर्फ रास्वपामा देखिएको विस्फोटको अवस्था आफ्ना लागि फाइदाजनक र अर्कातर्फ सत्ता टुट्ने डरको त्रासले रुन्चे हाँसोमा रहेका उनी मध्यमार्गी बाटोको खोजीमा व्यस्त छन्। यही प्रतिवेदनका कारण सबैभन्दा धेरै रविलाई बोक्ने ओली समेत चिन्तित देखिँदा प्रतिवेदनले रास्वपामै पनि तलदेखि माथिसम्म दुई धार खडा गरेको छ। यसैको परिणाम रवि पक्षधर यति बेला ज्ञापन पत्र बुझाउँदै कारबाहीका लागि दबाब बढाइरहेका छन्। जुन दबाबले रविले मुकुललाई प्रष्टीकरण नै सोद्धा दुईजना मिलेर अरू दबाउँदासम्म पार्टी किन ठिक भयो भन्दै मुकुलमाथि नै प्रश्न उठाउने रवि विरोधी तेस्रो धार समेत छ। कतिपयले मुकुलले भनेको कुरा पार्टी बिगार्न नभई चेतावनी भएको भन्दै उनको बचाउ गर्दा व्यक्तिगत र पार्टीगत कारणले नै पनि रवि सत्ता छोड्ने अवस्थामा देखिँदैनन्। विपक्षीमा पुगे ओली प्रचण्डले सहकारी मुद्दा उठाउनेदेखि पार्टी नै फुटाइदिने डर उनमा देखिन्छ। अहिलेको अवस्थामा रास्वपाका दुई सांसद मात्रै भए पनि सत्ता नढल्ने अवस्थाले पार्टीमा देखिएको अन्तर्विरोधमा उनीहरूले खेल्ने त होइनन् भन्ने पीर रविमा छ। अर्थात् काङ्ग्रेस एमालेको विवाद समेत आफूले मिलाएको भन्दै फुर्ती हाल्ने प्रचण्डले आफ्ना सांसदहरूको माइक्रो म्यानेजमेन्ट गरिरहेको दृश्यलाई उनले स्वाभाविक मान्न सकिरहेका छैनन्। अर्कातर्फ आफू विरुद्ध परेको रिटमा आगामी 16 गते सर्वोच्च अदालतले दिने आदेशसँग समेत सत्ताको आयु जोडिँदा उनी 15को समीक्षा बैठक 19 गते सारेर नेतादेखि सहयात्रीलाई विश्वास दिलाउने दौडधुपमा छन्।
चिन्ता बढाइदिएको तरिकाले बुझ्नु भएन। यो सत्य तितो हुन्छ भन्ने दिपराज गिरीको पनि तितो सत्य, त्यो तितो लागेको होला, औषधि खुवाउँदाखेरि तितो खुवाइदियो भन्ने कुरा लागेको होला, तर त्यो
परिणाममा जानु पर्यो हैन,
परिणाममा जानु पर्यो। चिन्तित हुनुपर्ने बेलामा चिन्ता बढाइदिएन भने महामन्त्रीको रूपमा मैले ऐतिहासिक भुल गरेको हुनेछ। त्यो भुल मैले गरिनँ। चिन्ता बढ्नुपर्ने बेलामा चिन्ता बढाइदिएको छु।
यता धेरै गम्भीर र सूक्ष्म रूपमा छलफल गर्नुपर्ने विषय मिडियाबाजी गरेपछि त्यसले पार्टीमा पार्ने खतराको अर्को चिन्ता रविमा छ। त्यस्तै सुध्रिने आफू भए पनि ओली प्रचण्डले बिगारे भन्नु नै गलत भएको भन्दै सहमहामन्त्रीहरूले उचालिरहेका छन्। जुन महामन्त्रीमाथि कारवाहीको सङ्केत देखिएपछि रविको गुलामी गरेर त्यो पदमा जाने भिडन्तकै रूपमा अघि आएको छ। जसलाई पार्टीका प्रत्यक्ष निर्वाचित सांसदहरू बोल्न नसक्ने अवस्थामा मुकुल हट्नुपर्ने भन्दै पदाधिकारीले चलाएको बहसले समेत बल पुर्याएको छ। व्यक्तिगत रूपमै भिडन्तमा उत्रिएका उनीहरू चरित्रमै प्रश्न उठाउन थालेका छन् भने तेस्रो पक्ष मुकुल र रवि दुवैलाई खुल्याएर स्थापित हुने रणनीतिमा देखिन्छ। फलत बालेनसँग मिल्न नदिने नै मुकुल भएकोदेखि उनकै गर्लफ्रेन्डलाई सांसद बनाएपछि समस्या सुरु भएको आक्षेप उनीमाथि छ। त्यस्तै दुई मध्ये एक राजदूत आफूले नपाएर रिसाएको आरोप छ भने इलामको उपनिर्वाचनमा उनी कहाँ थिए भन्ने प्रश्न समेत बलियो बन्दै गएको छ।
प्रचण्डको नेतृत्वमा उपप्रधानमन्त्री भएर जानुभयो, ओलीजीको कारिन्दाको रूपमा उपप्रधानमन्त्री भएर जानुभयो। शेरबहादुरजी अब 84जीको निर्वाचनमा शेरबहादुरजी त विषय होइन भने 84को निर्वाचनमा उहाँहरूको पासवर्डै छैन। अनि मुकुलले गरेको कुरो त ठिकै छ त। सिद्धान्त के हो थाहा छैन, इतिहास छैन, भविष्यको परिकल्पना पनि छैन, वर्तमानमा गाली गर्ने मान्छेहरूसित सहकार्य गरेर गाली गर्ने ठाउँ पनि छैन। अबको निर्वाचनको पासवर्ड के हो?
हुन त रवि मुकुललाई कारवाही गरेर कमजोर भएकै बेला प्रतिवेदनमाथि छलफल गर्ने बाटोमा देखिन्छन्। जसले सत्ता पनि छोड्न नपर्ने प्रतिवेदन कार्यान्वयन भएको देखिने र मुकुल पनि साइजमा आउने तीनवटा फाइदा हुनेछ। फलत सार्वजनिक प्रतिवेदनमा केही शब्द परिवर्तन गर्न सकिने अवस्था छ। यता तयारीका साथ मिडियामा आउनेदेखि दबाब दिएर प्रतिवेदन लिन बाध्य पारेका मुकुल पनि त्यति सजिलै पछि हट्ने अवस्थामा भने छैनन्। जसको फाइदा उठाउँदै रास्वपाबाट सुवर्ण अवसर पाएका स्वर्णिम वाग्ले मध्यमार्गी बाटो निकाल्न लागि परेका त छन्, तर त्यसले निष्कर्ष दिनभन्दा उल्टै विवाद चर्किँदा दोहोरो सकस व्यवस्थापन रविका लागि कम चुनौतीपूर्ण छैन।